आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा आज नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले स्वीकृत गरेपछि सार्वजनिक भएको छ। मौद्रिक नीतिको कार्यदिशालाई यथावत राखिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशा मूलभूत रूपमा सजगतापूर्वक कसिलो राखिएको अवस्था हो र त्यसलाई निरन्तरता दिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक परिस्थिति, भोलि आउन सक्ने असहजता र अर्थतन्त्रको समष्टिगत आर्थिक स्थायित्वलाई ध्यानमा राखेर समेत मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको अवस्था हो। यो हुँदाहुँदै पनि अर्थतन्त्रको विद्यमान अवस्थामा केही विगतको तुलनामा केही सहजता आएको छ र केही बजारमा विभिन्न स्टेक होल्डर्सको पनि एक्सपेक्टेसन, केही अपेक्षा पनि बढेको अवस्था छ र केही सहजता पनि गरिदिनुपर्ने अवस्था छ। राष्ट्र बैंकले केही सहजता गर्ने गरिकन नीतिगत व्यवस्था गरेको छ। जस्तो ओभरनाइट तरलता सुविधाको दर विगतमा 8.5% रहेको थियो भने अब त्यसलाई ब्याङ्क दरमा नभइकन ब्याज दर कोरिडोरको नीतिगत दर अर्थात् 7%मा ओभरनाइट तरलता सुविधा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यो व्यवस्था आफैले एउटा महत्त्वपूर्ण सङ्केत के गर्छ त भनेर भन्दा बजारमा अहिले ब्याज दरहरू घट्दो प्रवृत्तिमा छन् र यो घट्दो प्रवृत्तिमा रहे सँगसँगै बजारमा ऋणीहरूलाई परेको केही कर्जाको ब्याज दरको दबाब र समग्र व्यावसायिक वातावरणमा थप कन्फिडेन्स बिल्डअप गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरिकन अन्तर्राष्ट्रिय अभ्यासलाई समेत ध्यानमा राखेर ओभरनाइट तरलता सुविधाको दरमा पुनरावलोकन गरिएको छ, अर्थात् 8.5%बाट 7% कायम गरेको छ र यसले केही समयपछि कर्जाको ब्याज दरलाई पनि घटाउनमा स्वाभाविक रूपमा मद्दत पुर्याउँछ। यो भनेको ब्याङ्कहरूले राष्ट्र बैंकबाट ओभरनाइट ऋण लिँदाखेरि लाग्ने ब्याज दर चाहिँ घट्यो, 1.5% बिन्दुबाट घटेर चाहिँ 7%मा आयो त त्यसले कर्जाको ब्याज दरलाई पनि केही समयपछि घटाउने काम गर्छ। दोस्रो भनेको के हो त भनेर भन्दा हामीले 2080 जेठ मसान्तसम्म यदि कसैले आफ्नो सावा ब्याज तिर्न कुनै कारणले सकेको छैन भने त्यो एक महिना पछि तिर्यो, भुक्तानी गर्यो भने पनि त्यस्ता ऋणीहरूलाई पेनाल ब्याज दर अथवा पेनाल लगाउने जुन व्यवस्था छ त्यो पेनाल चाहिँ लगाउनु हुँदैन। पेनाल्टी जुन किसिमको चाहिँ अतिरिक्त शुल्क लिने व्यवस्था थियो 2%सम्म, त्यसलाई लिन नपाउने व्यवस्था गरिएको छ। अर्को व्यवस्था भनेको साना मझौला उद्यमीहरूलाई अहिले विशेष गरिकन केही सहजीकरण गरिदिनुपर्छ, उहाँहरूको सुविधालाई ध्यानमा राखिदिनुपर्छ भन्ने कुरा उठिरहेको थियो र त्यसलाई समेत ध्यानमा राखेर 2 करोडसम्मको कर्जा लिएका साना तथा मझौला उद्यमीहरूको ऋणको पुनर्संरचना, पुनर्तालिकीकरण 2080 असार मसान्तसम्म गर्न सक्ने सुविधा पनि उपलब्ध गराइएको छ। त यो व्यवस्थाहरूको कार्यान्वयनबाट अहिले विशेष गरिकन साना मझौला उद्यम व्यवसायहरूलाई परेको केही असुविधालाई पनि सम्बोधन गर्ने र राष्ट्र बैंकले जुन समष्टिगत आर्थिक स्थायित्व कायम गर्न खोजिरहेको छ त्यो उद्देश्य पनि हासिल हुने, जसरी हामीले विगतको तुलनामा अर्थतन्त्रमा विशेष गरी तरलताको व्यवस्थापनमा, शोधनान्तर बचतमा, विदेशी विनिमय सञ्चितमा एउटा असहजताको अवस्थाबाट हामी अहिले चाहिँ सहजताको अवस्थामा आइपुगेका छौँ। त्यसलाई समेत ध्यानमा राखेर यी नीतिगत व्यवस्थाहरूमा केही पुनरावलोकन गरिएको छ। समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने कुरो त्यति सजिलो छैन। विशेष गरिकन सार्वजनिक वित्त व्यवस्थापन अर्थात् सरकारको खर्च र आम्दानीको बीचमा एउटा असन्तुलन देखिरहेको अवस्था छ। राष्ट्र बैंक र सरकारले गरेको नीतिगत प्रयासको फलस्वरूप बाह्य क्षेत्रमा अहिले स्थायित्व भए तापनि अर्थतन्त्रका अन्य परिसूचकहरू जस्तो मुद्रास्फीतिमा आजको दिनमा पनि केही दबाब रहेकै छ। हामीले 7%को सीमाभित्र यो आर्थिक वर्षमा मुद्रास्फीति कायम गर्ने भनिरहेका छौँ। अहिले पनि 6 महिनाको तथ्याङ्क हेर्दाखेरि 6 महिनाको औसत मुद्रास्फीति 8% रहेको देखिन्छ। त यो मुद्रास्फीतिमा अहिले पनि केही दबाब रहेको अवस्था र अन्य सबै परिसूचकहरूलाई ध्यानमा राखेर हामीले केही समयसम्म यो कसिलो मौद्रिक नीतिको जुन अडान छ, तर यो कससली हैन टाइटर मोनेटरी पोलिसी स्ट्यान्स भनेर भनेका छौँ। त्यसैले सजगतापूर्वक कसिलो मौद्रिक नीति त्यसलाई निरन्तरता दिएको छ। मार्जिन राख्नुपर्ने व्यवस्था थियो, त्यो व्यवस्था चाहिँ राष्ट्र बैंकले गत वर्ष निर्देशन गर्यो। विशेष परिस्थितिमा शोधनान्तर घाटामा रहेको अवस्था, विदेशी विनिमय सञ्चित घट्दो क्रममा रहेको त्यो अवस्थामा त्यो व्यवस्था ल्याइएको। अहिले ती परिसूचकहरूमा सुधार देखिसकेको सन्दर्भमा राष्ट्र बैंकले त्यसलाई चाहिँ खारेज गरिसकेको छ त्यो व्यवस्थालाई। र त्यो खारेज गरेको कुरो आजको मौद्रिक नीतिबाट फेरि त्यसलाई चाहिँ हामीले बिउताएको भन्ने जुन संशय देखिएको छ त्यो होइन। आजको मौद्रिक नीतिमा कतै पनि मार्जिन चाहिँ फेरि ल्याइएको भन्ने छैन, त्यो मार्जिनको व्यवस्था त खारेज भइ नै सक्यो। अर्थतन्त्रको समग्र व्यवस्थापन, दिगो आर्थिक विकास र दिगो समृद्धिका लागि हामीले विशेष गरिकन वित्तीय क्षेत्रको स्रोत साधन पनि आन्तरिक उत्पादन बढाउने क्षेत्रमा केन्द्रित हुनुपर्छ भन्ने विषयलाई केन्द्रमा राखेका छौँ, जोड दिएका छौँ। त्यही सिलसिलामा यहाँहरूले हेर्नुभयो भने राष्ट्र बैंकले जस्तो अहिले पनि कृषिमा 15% कर्जा कम्तीमा ब्याङ्कहरूले प्रवाह गर्नुपर्छ भनेको छ, त्यसै गरी ऊर्जामा 10% कर्जा प्रवाह गर्नुपर्छ भनेको छ, त्यसै गरिकन साना मझौला घरेलु लघु उद्यमहरूमा 15% कर्जा प्रवाह गर्नुपर्छ भनेको छ। त यो सबै किन भनेको त भनेर भन्दा आन्तरिक उत्पादन बढाउने क्षेत्रमा हाम्रो मुलुकको वित्तीय साधन केन्द्रित हुनुपर्नेछ। राष्ट्र बैंकले अन्य विभिन्न क्षेत्रका विषयमा सोच्दाखेरि अर्थतन्त्रको दिगो विकास के गरेर हुन सक्छ, समष्टिगत आर्थिक स्थायित्व के गरेर कायम हुन्छ भन्ने विषयलाई त केन्द्रमा राख्नै पर्ने हुन्छ। नेपाल जस्तो अर्थतन्त्रका लागि ब्याज दर स्थायित्व, ब्याज दर स्थायित्वलाई कतिपय साथीहरूले कसरी बुझिदिनुहुन्छ भनेर भन्दा त्यो एउटा निश्चित प्रतिशत दर छ, त्योभन्दा यताउता हुँदैन भन्ने होइन। ब्याज दर स्थायित्व भनेको अथवा आर्थिक परिसूचकमा स्थायित्व खोज्ने भनेको के हो त भनेर भन्दा धेरै बढी त्यसमा स्विङ हुनु हुँदैन, धेरै तलमाथि हुनु हुँदैन भन्ने हो। त्यसैले अहिले पनि हामीले धेरै स्विङ खोज्यौँ, धेरै तल ब्याज दर आइदियोस् भनेर भन्यौँ भने भोलि अर्को समस्या अर्थतन्त्रमा आउँछ भन्ने कुरो हाम्रो के अगाडिको घटनाक्रमले पनि हामीलाई सिकाइसकेको पाठ छ। त्यसैले राष्ट्र बैंकले धेरै माथि पनि ब्याज नजाओस्, धेरै तल आइदिएर भोलि त्यसले आन्तरिक माग बढाउने, त्यसले आयात बढाउने दिशामा पनि वित्तीय क्षेत्रको साधन केन्द्रित नहोस् भन्ने कुरालाई त प्राथमिकतामा राखेकै हुन्छ। त्यही सिलसिलामा जे जति आज नीतिगत व्यवस्था गरिएका छन् त्यतैतिर केन्द्रित छन्। र जहाँसम्म ओभरनाइट तरलता सुविधाको दरमा गरिएको यो पुनरावलोकन भनौँ, डाउनवर्ड रिभिजन जुन छ 8.5%बाट 7%मा ल्याइएको छ। यसले स्वाभाविक रूपमा केही समयपछि ब्याङ्कहरूको कस्ट चाहिँ बरोइङ कस्ट सेन्ट्रल ब्याङ्कबाट राष्ट्र ब्याङ्कबाट ऋण लिँदाखेरि लाग्ने कस्ट त घटाउँछ। त्यो घटिसकेपछि उनीहरूको साधनको लागत घटिसकेपछि स्वाभाविक रूपमा भोलि उनीहरूको कर्जाको लागत पनि घट्ने नै हुन्छ। मझौला घरेलु लघु उद्यमहरूलाई केन्द्रमा राखेको छ। एउटा त के हो भनेर भन्दा जुन हामीले केही समय दिएर कर्जा तिर्न नसकेका व्यक्तिहरूलाई, कर्जा तिर्न नसकेका सम्बन्धित ऋणीहरूका लागि जुन एउटा समय दिएका छौँ र त्यो समयभित्र पेनाल ब्याज दर चाहिँ नलिनुहोस् भनेर ब्याङ्कहरूलाई निर्देशन जारी गर्छौँ र आजको मौद्रिक नीतिले गरेको व्यवस्था पनि त्यही हो। त्यसैले जेठ मसान्तभित्र यदि कसैले चाहिँ आफ्नो सावा ब्याज यदि भाका नआएको छ, तिर्न सकेको छैन भने उसले तिर्छ भने उसलाई अतिरिक्त शुल्क जुन ब्याङ्कहरूले लिन्थे पेनाल भनेर भनिन्छ, त त्यो पेनाल दर चाहिँ लाग्दैन भन्ने व्यवस्था गरियो। त्यसले चाहिँ साना मझौला लघु घरेलु उद्यमहरूलाई चाहिँ सम्बोधन गर्छ, उहाँहरूको सहजताका लागि नै हो यो। अर्को चाहिँ 2 करोडसम्मको त्यसै गरिकन साना मझौला उद्यमीका लागि चाहिँ जुन कर्जा प्रवाह भएको छ त्यसको पुनर्संरचना पुनर्तालिकीकरण गर्न सकिन्छ 2080 असार मसान्तसम्मका लागि भनेर हामीले 5 महिनाको समय जुन उपलब्ध गराएका छौँ त्यसले पनि उहाँहरूलाई केही सहज बनाउँदै जान्छ।